हेलो एभ्रिवान, नमस्कार। हजुरहरूलाई सुम्निमा कार्की युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हाम्रोतिर पानी परिरहेको छ, मौसम चिसो चिसो छ, खाजा खाने पनि बेला भयो। त्यही भएर मैले आज नयाँ रेसिपी लिएर आएको छु। हजुरहरूलाई के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनुहोला है त। यहाँ चाहिँ मैले आलु दुई पखाली गरेर उसिन्नको लागि रेडी गरेँ। आलु उसिन्दै गर्दाखेरि पिठो पनि रेडी बनाउनु पर्यो भनेर पिठो मुस्न थालेँ। हाम्रो पिठो पनि रेडी भइसक्यो अनि आलु पनि उसिनिसकेको थिएँ मैले, अनि यतातिर मुस्न थालेँ। यो चाहिँ सब्जी बनाउनको लागि हो। अनि यता कराई पनि बसाएँ, तेल पनि तातिसकेको छ। यसमा मैले थोरै जिरा, धनियाँ, मेथी राखेँ अनि थोरै प्याज पनि हालेर मजाले पकाउँछु। एकछिनसम्म प्याजको कलर चेन्ज नहुन्जेलसम्म पकाउँछु। अनि बेसार पनि राखेँ र मजाले मिक्स हुने गरी चलाएँ। प्याजलाई चाहिँ एकछिन मजाले पाक्न दिनुपर्छ। प्याज यत्तिको भइसकेपछि अब स्वाद अनुसार नुन र टमाटर पनि राख्छु म र मजाले यसलाई मिक्स हुने गरी चलाएर एकछिन पकाउँछु। टमाटरलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यत्तिको भइसकेपछि अब चाहिँ यसमा अघि मुछेर राखेको आलु राख्दा ठिक्क हुन्छ। आलु पनि राखेर एकछिन मजाले मिक्स हुने गरी चलाउँछु। हेर्नुहोस् त, हाम्रो सब्जी रेडी हुँदैछ लगभग। अब हाम्रो सब्जी पनि रेडी भइसक्यो। हाम्रो सब्जीको लुक्स हेर्नु है त, यस्तो भयो। अब चाहिँ म रोटी बनाउन थाल्छु। यसमा हेर्नु, मैले पिठो थोरै लिएँ, यसलाई मजाले बनाएर यसमा चाहिँ बेल्ना चाहिँदैन। अनि यसमा थोरै तल चाहिँ पिठो राखेर यसलाई पुरीको सेपमा बनाउँदा पनि हुन्छ। मैले चाहिँ पिठो राखिनँ, थोरै तेल राखेको छु। तेलको सहायताले गरेर यसलाई गोलो बनाएर, धेरै ठुलो पर्दैन, ठिक्क पुरी जत्रो साइजको हुनु पर्यो। हाम्रो पनि रेडी भयो। अब चाहिँ यसमा म अघि पकाएर राखेको सब्जी राख्छु। यसलाई चाहिँ ठ्याक्कै मोमो बनाउने तरिकाले जस्तै गरेर बनाउनु पर्ने हुन्छ। मोमोमा चाहिँ अलिक राम्रो खालको बुट्टा बनाइन्छ, यसमा चाहिँ त्यस्तो पर्दैन। यो आलुको सब्जीलाई चाहिँ बाहिर निस्किन दिनु भएन। यसलाई मजाले प्याक गर्नुपर्ने हुन्छ, डल्लो बनाउनु पर्ने हुन्छ। डल्लो बनाइसकेपछि चाहिँ यसलाई फेरि अघि जस्तै गरेर सेम त्यही प्रोसेसले थिच्नुपर्ने हुन्छ। पुरी जत्रै आकारमा बनाउनु पर्ने हुन्छ। हजुरहरूले यसको नाम के राख्नुहुन्छ राख्नु है। मैले चाहिँ यसलाई परौठा नै भने। परौठा अलिक ठुलो हुन्छ, मैले चाहिँ सानो पुरी जत्रै खालके बनाएको छु। हजुरहरूले पनि एकपल्ट ट्राई गर्नुहोस् है त। योभन्दा अलिकति ठुलो साइजमा बनाउँदा पनि हुन्छ। यसलाई चाहिँ राम्रोसँग प्याक गर्नुपर्ने हुन्छ, फुट्नु चाहिँ भएन। अहिले फेरि नभए तातो तेलमा हाल्दाखेरि यो सबै भित्रको सब्जी चाहिँ बाहिर निस्किने चान्स बढी हुन्छ। त्यही भएर मजाले प्याक गर्नुपर्ने हुन्छ। अब चाहिँ यो रेडी भयो है त। यसै गरेर बनाउनु होला। हेर्नुहोस् त, मैले यहाँ यति बनाइसकेको छु। यता कराईमा तेल पनि मजाले तातियो। अब चाहिँ म पकाउन थाल्छु। एउटा एउटा गर्दै हाल्नु होला, तर यसको प्याक गरेको ठाउँलाई चाहिँ तलपट्टि बनाएर सुरुमा पकाउनु होला। माथिपट्टि भयो भने फुट्ने चान्स हुन्छ। यो चाहिँ गोल्डन कलरमा चेन्ज भइसकेपछि चाहिँ अर्कोपट्टि साइड फर्काएर पकाउनु होला। पालो पालो गर्दै दुईपट्टिको साइड नै मजाले पकाएर त्यसपछि चाहिँ यसलाई निकाल्न सकिन्छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्दैछ हेरेर प्रतिक्रिया पनि दिनुहोला अनि यसको नाम पनि कमेन्टमा मेन्सन गरिदिनु होला, के भन्दा ठिक हुन्छ। मैले चाहिँ यसलाई परोठा भनेको छु। हेर्नुहोस् त है, यस्तो राम्रो कलर देखिएको छ। यो चाहिँ अचारसँग पनि खान सकिन्छ, तर मैले चाहिँ यहाँ जाडो भएको कारणले चिया पनि बसाइसकिरहेको छु। हेर्नुहोस् त, यति भयो, कस्तो राम्रो देखिएको छ। चाँडै पनि हुने, सजिलो पनि हुने, मिठो पनि हुने। हेर्नुहोस् त, कति राम्रो देखिएको छ है। हेर्दै खाउँ खाउँ लाग्दो भएको छ। मैले चाहिँ यो चियासँग दिएको छु सबैजनालाई। हेर्नुहोस् त, अचारसँग झन् बेस्ट हुन्छ यो चाहिँ। यहाँ हाम्रो दिदीहरू खुसी भएर खाँदै हुनुहुन्छ। कस्तो भयो भनेको मिठो भयो भन्दै हुनुहुन्छ। मैले पनि पहिलोपटक बनाएको थिएँ, तर साह्रै मिठो भयो भनेर सबैजनाले तारिफ गरिदिनु भयो, खुसी लागेर आयो। मैले पनि खाएको, साह्रै मिठो भयो। हजुरहरूले पनि घरमा ट्राई गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको भए लाइक, कमेन्ट, सेयर र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। धन्यवाद।